सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आज म तपाईहरुको सामु एउटा परमेश्वरको, जीवित परमेश्वरको दाउदको भजन 601 तपाईहरुलाई मैले वर्डहरू पढेर सुनाउन गइरहेको छु। यो सबै परमेश्वरको सामर्थ्य वचनहरू हो। आउनुहोस्, हामी यो सुन्नेछौँ र आशिष पाउनेछौँ, बुझ्नेछौँ। अनुग्रहको समय छँदै प्रभुलाई येशूलाई विश्वास गर। अनुग्रहको समयमा सारा संसारलाई हात पारेर आफ्नो आत्मा तिमीले गुमायौ भने, सारा संसारलाई हात पारेर पनि आफ्नो आत्मा तिमीले गुमायौ भने मित्र, तिमीलाई छैन केही लाभ। यो जीवन पाएर प्रेममय आवाज ख्रीष्टको सुनेर हृदय खोलिदेऊ, प्रभु येशूको चरण पनि अनन्त मुक्ति ल्याऊ। यो भजनकारले के भन्नुभएको छ भने यो अनुग्रहको समय हो। यो अनुग्रहको समय छँदै हामी परमेश्वरमा विश्वास गरौँ। र अर्को के लेखेको छ भने सारा संसारलाई हात पारेर पनि आफ्नो आत्मा हामीले गुमायो भने हामीलाई के लाभ? संसार त पायौँ, संसारको सबै थोक हाम्रो जीवनमा छ, हाम्रो पासमा छ, सबै हासिल गर्यौँ, संसारका सबै हात त पार्यौँ, तर हाम्रो आत्मा नर्कमा गयो भने, हामी स्वर्गमा हाम्रो आत्मा गएन भने मरेर अनि के लाभ? यो भजनकारले यही भन्नुभएको छ। हालेलुया। सबैलाई हामीले जानौँ र आज हामी बुझ्नेछौँ। हाम्रो अनुग्रहको समय छौन्जेल हामी परमेश्वरमा विश्वास गरौँ र हामी आफ्नो आत्मालाई बचाउँ र हाम्रो आत्मा स्वर्गमा गएको होस्, यही म चाहन्छु। यो भजनकारले भन्नुभएको छ। येशूको नाउँमा आमेन।